गुड मर्निङ छ्याजल, नमस्ते सबैजनामा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। आज चैतको 30 गते बिहानको 7 बजिसकेको छ। भोलिबाट नयाँ वर्ष लागिरहेछ, 83 साल। सबैजनालाई इन एडभान्समा ह्याप्पी न्यू इयर भन्न चाहन्छु। सबैको जीवन फलोस् फुलोस्, सुस्वास्थ्य दीर्घायुको कामना भन्न चाहन्छु। र जे जति अधुरो कामहरू, सपनाहरू जे जस्तो छ, यो वर्ष पुरा भएको छैन भने पनि मन सानो नगर्नुहोला, अर्को वर्ष अवश्य नै पुरा हुनेछ भन्दै आज हाम्रो यहाँ घरमा सानसानो यो पारिवारिक भेटघाट जस्तो कार्यक्रम गरेका छौँ। सबै परिवारहरू बसेर यसो खाने पिउने बस्ने रमाइलो गर्ने भन्ने कार्यक्रम छ। त्यो भएर म चाहिँ नि बिहान बिहान एकदम बिजी सेड्युल छ आज मेरो। अलरेडी माछा फ्राई गरेर मैले बुढीलाई दिइसकेको छु। बुढीले यति करी बनाउँदै लागिरहेछ। त्यसपछि फेरि यहाँ रोस्ट बनाउने कार्यक्रम छ र भरे बच्चाहरू फेरि बेलुका भयो भने यसो लेक साइडतिर जाउँ। लेक साइडमा स्ट्रिट फेस्टिभल पनि चलिरहेछ भन्ने कुरो भएको छ। भयो भने त्यो पनि मेमोरी यसो सानसानो भिडियो बनाएर यहाँ हाल्ने कोसिस गर्नेछु। Once again happy new year everyone, love you all. Good morning बुढी, के छ हालखबर, के हुँदैछ? What's going on here? मेरो Wow, nice nice.
Cutting salad.
So salad यहाँ कटिङ भइसकेको रहेछ होइन त। यहाँ चाहिँ नि ससेसको लागि रेडी हुँदैछ। यहाँ फेरि स्विट कर्न। छोरीले what she is doing here? Wow, she is cutting spring roll, right छोरी? गुड मर्निङ छोरी, वाट्सअप, के हुँदैछ? ल ठिक छ। मेरो छोरी पनि होस्टेलबाट आएको भएर we are very happy. ल म फेरि त्यहाँ बिहान के अरे रोटीको लागि अर्डर दिएर दिइरहेको थिएँ, रोटी पनि लिएर आएको छु। सेल रोटी खाने, हेरौँ के कस्तो हुन्छ। ल मेरो छोरोको यहाँ के हुँदैछ फेरि? मेरो छोरोले फेरि भिडियो हेर्दैछ। हाई छोरो, गुड मर्निङ।
Good morning.
Good, के छ हालखबर, ठिक छ नि? ल नयाँ साल, यो साल पनि सकिन सकिने लागेछ है। 2083 आउनै लाग्यो, अब एक दिन छ। हामीहरू यसो बसेर यहाँ त्यो भएर नयाँ साल चाहिँ यसो मनाइहालौँ भनेर यहाँ चाहिँ नि चटनी सटनी के बनाउँदै थियो बुढीले, यहाँ चटनी बनाइसकेको छ। यहाँ प्राउन साइन के के फ्राई पनि भएर राखिसकेको छ। हेरौँ के कस्तो हुन्छ। र मेरो ड्युटी त कडा छ फेरि यहाँ बाहिर ड्युटी फेरि पुरा रोस्ट बन्दैछ मेरो फेरि यहाँ है। ल फेरि यहाँ फेरि र फिस चाहिँ नि राम्रो हुन्छ, हेल्थी भनेर चाहिँ नि र फिस ल्याएर त्यसलाई फेरि फ्राई गरेर यहाँ मस्त करी बनाएको छ, करी। हो यहाँ डढेछ के हो, डढेछ के हो, डढेछ के हो। ल आमा आउनुभयो। हेलो निशा, आज हाम्रो चाहिँ नि नयाँ सालको उपलक्ष्यमा 82 साललाई बिदाई गरेर अब 83 साल आउनै लाग्यो, भोलिबाट सुरु। ल भेना पनि आउनुभयो। ल भेना स्वागत छ, happy new year. Hello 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 बाबा, ल happy new year, happy new year दिदी। ल नयाँ सालको मर्निङ, नयाँ सालको शुभकामना दिदी। ल नयाँ सालको शुभकामना।
ल नयाँ 82 सालको आज अन्तिम दिन, 82 सालको अन्तिम दिन आज।
हजुर अन्तिम दिन, ल ठिक छ ठिक छ। ल ह्याप्पी न्यु इयर।
ल सेम टु you Ram.
ल हुन्छ भेना।
रिसिल त छैन मामा घर
ए हो, ए
न्यु इयरको पार्टी छ अरे त्यहाँ
ए
उहाँ मासु सुकाउनु गएको अरे आउँछ होला उता भएर।
ल ल चेस, ल ह्याप्पी न्यु इयर। ल Chess दिदी, ल चेस, ल ल ल चेस चेस।
Okay, same to you. ल ल ल आज 22 सालको अन्तिम दिन आज, भोलिबाट नयाँ वर्ष हो।
हो खाजा खानु है, खाजा खानु। ए आमाले हुन्छ हुन्छ ठिक छ। ल ल ल ल मामा खोइ, मामाले बोलाउनु पाए हुन्थ्यो मामा। ए हजुर हजुर ल। Hello guys, what's happening here? Nothing. Oh yeah, okay okay, good good good, okay. हामीले दर्शनलाई पनि मिस गरेका छौँ है। दर्शन गुरुङ कहाँ गाउँमा जानुभएको छ अरे? यस, ओके। मामा बल्ल आउनु भएको छ। ल मामा, ए ल आउनु मामा आउनु।
हजुर हजुर, ल हुन्छ। दिनमा दुई तिनचोटि जानुपर्छ। त्यो हामीसँगै पढेको हिसाबले छोडेको के अरे।
अहिले त छ हाम्रो सबै कुरो छ यहाँ। मामा हजुरले कोकै हाल्दै रहेछ क्या त्यो?
अँ, हुन्छ।
हो।
कोक।
के अलिक बियर लिनुहुन्छ?
होइन, नलिनु म अहिले ड्युटी जान्छ फेरि त्यहाँ।
हो। ए हुन्छ।
मासु त्यति।
सोल्टी नमस्कार, सोल्टी ल स्वागत छ।
दिदी नमस्ते, फुपू, कान्छी आमा, ल नमस्ते भन्दै।
ओ ल रोसी नमस्ते नमस्ते।
ल
खोइ त समा?
सोमा आउँदैछ पछाडि।
ए हो, स्कुटरमा हो। ल गुड गुड। ए
हामी फेरि त्यसले ढिलो गर्छ नि त, हामी छिटो छिटो।
ल ल गुड गुड।
रोसीले चिन्छ कि चिन्दैन भने घर नचिन्दो रहेछ रोसीले।
ए रोसीले नचिन्दो रहेछ घर?
खै नयाँ घर कि पुरानो घर भन्छु, मैले एउटै घर हो भन्छु, यसले भन्छ दुइटा।
ए होइन, उताको घर त बिचरा थाहा छैन होला नि उसलाई, त्यो भएर होला।
ए नयाँ घर कि पुरानो घर भन्छु, मैले रन्जित फुपूको घर भन्छु, कता जाँदो रहेछ उता गयो त, अनि मैले यहाँ भनेर फर्काएको फेरि।
ल ल ल ठिक छ ठिक छ, ल गुड।
ल
ठिकै छ सोल्टी, ल ठिकै छ। ल ल भयो भने म बनाइदिन्छु नि अलिअलि यसो युट्युबमा बनाएर सम्झना बिर्सना म हालौँला नि सोल्टी। हुन्छ सोल्टी हुन्छ, ल ल ल आफ्नो राम्रो ख्याल गर्नु होला है त सोल्टी। ल हाम्रो माइलो सोल्टी उहाँ कतारमा हुनुहुन्छ बिचरा, हाम्रो यहाँ आज गेट टुगेदर भन्ने थाहा पाउनु भएर फोन गर्नुभएको।
ए माइला
ल सोल्टी तपाईँलाई नि ह्याप्पी न्यु इयर है सोल्टी। ल ल सोल्टी, हस् सोल्टी, ल ओके, आफ्नो राम्रो ख्याल गर्नु होला है त सोल्टी।
न्यु इयर हो नि, बिर्सिँदो रहेछ।
ल त ल हस् ल हस् हस् हस्।
अनि फुपू सन्चै हुनुहुन्छ?
रोसी यता बस्ने कि उता बस्ने हो? यहीँ छ, ठिक छ। मम्मी यहाँ आएपछि है। ल बहिनी ह्याप्पी न्यु इयर।
हजुर दाइ, धन्यवाद दाइ।
बहिनीहरू त हिजो कता घुम्नु जानुभएको थियो?
ए हजुर दाइ,
ल ल रमाइलो भयो।
रमाइलो भयो दाइ।
ए ल ल हुन्छ बहिनी हुन्छ ल।
भोलि त 5 दिन 6 दिनमै पुगिसक्यो है। कति मिठो।
किन यति ढिलो? ए शुभम बाबु welcome, आऊ बाबु आऊ। पहिला उता गाडी राख्न सजिलो हुन्थ्यो कि अब अहिले त हुन त यहाँ पनि ठाउँ त छ नि त। ल स्वागत छ। के हो त बाबु यति खतरा खतरा बोकेर आएको? यस्तो ल्याउनु हुँदैन नि त यार। ए ल
नमस्ते।
सन्जिला गुरुङ कता हो त नि? सन्जिला गुरुङ के गर्दै हो त नि तपाईँ?
सोध्दै अब भाइले के गर्ने होला?
ल माछा करी हुँदैछ छोरी, माछा करी, भैँसीको मासु, ल है कोरला फ्राई चटनी, ल and papadum is here, दाल पनि छ, दही पनि छ।
झोल। दाल दाल के हामीलाई दिनु। ए यहाँ पापड पनि रहेछ है।
के खाने? ल दही हो के हो त्यो?
दही छैन।
दुध हो?
दही माछासँग लानुहुन्न अरे कि त्यो
Oh I thought it's okay okay. ल ल ल ल खै
दही माछा। अझै भात हाल्नुपर्छ बहिनी। आफ्नो।
ल मामल देऊ
ल हुन्छ हुन्छ।
अनि एउटा बोलमा भात लिएर आऊ न, त्यहाँबाट हाल्दै खाने गर्छ।
हुन्छ।
छोरी। ल
दाल छ यहाँ।
हुन्छ
भाइ ताल राख्नु भाइ।
होइन होइन, भयो दिदी, मैले सुप खान्छु।
बोतल जस्तै हो त्यो। दाइलाई त अनि
ल
दालले एउटा ग्लास।
ग्लास ल्याइदियो,
त्यही हालिदिएको कि यहाँ।
के छ भन्नु नपाउनु भित्र नपायो भएन।
ग्लास छ त्यो।
हो त।
सुरत मामाले पनि फोन गर्थ्यो।
भाउजूले भात खानुभयो माथि? ए हो माथि जानुभएको छ।
के छ बारीमा भन्दै।
बाबुले भात खायो? शुभम गुरुङ ल हजुरको बल्ल खाना खाने बेला भएछ होइन त दर्शक गुरुङ? हजुरले त कति थोरै खानुभएको त नि बहिनी, अलिक खाना पर्यो नि त, कमसेकम हाम्रो शाक्य दादा जतिले खाना पर्यो। हाम्रो बहिनीले पनि कति थोरै खानुभएको त नि छोरी।
म डाइटमा हो क्या।
ए हजुर पनि डाइटमा हो? सेम एज सन्जिला दिदी, तपाईँले पनि थोरै खानु भएको छ नि।
कोक किन?
खानु पनि छैन। खानु पनि छैन सन्जु दिदी, मैले खाने खाने।
त्यति त खानु पऱ्यो नि बहिनी, त्यति खानु पऱ्यो। टिभी हेर्न बिजी।
त्यसले मकै नि किन्छ भन्छ, के को गर्छ। ओहो।
यो त हाँस्ने रहेछ नि यो। ए, हाँस्ने रहेछ यो।
अब हामीहरूले यसो एक तौली भात पकाएर खाँदा गाह्रो हुन्छ र त्यो आइमाईले कति काम गर्छ बालखामा।
हो त नि।
ए, हाँस पनि पाल्छ, कुखुरा पाल्छ, अन्डा कति हुन्छ खोलामा अन्डा, बाफ।
ल हेर। कति अन्डा टिपेर बेचेछ कति।
ल।
बानी नै हो कि त्यति हो। त्यो एक दिन खान्न, दुई दिन खान्न, त्यो कानमा मिसाए कहाँ खाने भयो।
ल, लगभग दिउँसोको कार्यक्रम पनि एकदम रमाइलो भयो। आमा बाबाहरू, दिदी भेनाहरू, दाइ भाउजूहरू लगायत सबै अरू पनि इष्टमित्रहरू आउनु भएको थियो। आजको कार्यक्रम घरमा बसेर खाने रमाइलो गर्ने भयो। लगभग दिनभरि नै जस्तो बस्यो। र अहिले बेलुका लगभग अहिले 6 बज्नै लागेको छ। बाबु नानीहरूले फेरि जाउँ त यसो स्ट्रिट फेस्टिभल हेर्न जाउँ, लेक साइडतिर पनि कार्यक्रम चल्दैछ अरे भन्ने कुरो भएको भएर अहिले फेरि बाबु नानीलाई लिएर फेरि बाहिर जाँदैछौँ। हेरौँ कि कस्तो भयो हुन्छ। ल हामी चाहिँ नि लेक साइडमा आइपुग्यौँ। हजुर, रतौली खेल्दैछ नि यहाँनिर। दुलै यतातिर, उता दुला देखेको थियो हामीले, यता दुलै रहेछ। ल डान्स कार्यक्रम रमाइलो छ, रमाइलो छ, ए रमाइलो छ।
होइन भने पनि आएर बसेर हेरेर कस्तो रहेछ, केही नभए पनि एउटा अनुभव अनुभूति यो हरिद्वारमा हुन्छ अरे, यो पशुपतिमा हुन्छ अरे, यो सिटिमिटी जहाँ पाए हुन्न अरे, कस्तो रहेछ एउटा अनुभव अनुभूति लिएर त जानु होला है। धेरै भक्तहरूले यहाँ दान दिनुभएको छ।
तस्यै नमः तस्यै नमस्तस्यै नमो नमः। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बो फलचारुभक्षणम्। उमासुतं शोक विना तत्पदं दर्शितं येन।
दारी देवी नाशिनी, दुःखदारी देवी नाशिनी, हर्छौ कष्ट सबै। ओम जय दुर्गे अम्बे। चण्डी चण्ड विनाशिनी चण्डी, आद्य शक्ति तिमी। ओम जय दुर्गे अम्बे। वज्रमर्दनं चकार चण्ड ताण्डवं तनोतु न शिवा शिवम्। जटाकटाह सम्भ्रम भ्रुमन्निलिम्प निर्झरी विलोल वीचिवल्लरी विराजमान मूर्धनि भगद्भगज्जलल्ललाटपट्टतारके किशोर चन्द्रशेखरे रतिं प्रतीक्षिणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानस।
स्तूप, ब्युटिफुल स्तूप। यो फेरि तालबराई माता आरती हुँदैछ यहाँनिर, अझै पनि आरती चलिरहेछ। हामी निकै बेर बसियो। स्ट्रिटमा चहल पहल निकै छ। ल हेर्नुहोस्, मस्त मान्छेको चाहिँ नि भिडभाड निकै रमाइलो छ। ल यहाँ भाइ फोटोग्राफर, दिदी मोडल भइरहेछ यहाँनिर। ओ बच्चाले किन यत्रो टाइम लगायो? छोरीले के हेर्दैछ, साकेत राज गुरुङले के हेर्दैछ, कति टाइम लगायो मसला बिट्समा। मजा।
भाइलाई अहिले डायमन्ड किनिदिएर आएको।
हो भाइ, यस स्ट्रिटमा क्राउड भक्कु छ है, भक्कु क्राउड छ। लेक साइडको न्यु इयरको यहाँ चाहिँ स्ट्रिट फेस्टिभल चलिरहेछ। गाडी एलाउड छैन, पुरा बाटोमा हिँड्ने घुम्ने। अनि हामी पनि हिँड्दैछौँ बच्चाहरूसँग।
बोल्ने त हो नि, अब बल्ल रमाइलो आउँछ नि अब।
आज के किने त?
Mobile cover.
ए ल, म अलि उता हुन्छ है। एसके साउन्डको यहाँ रहेछ टुबोक कार्यक्रम, एकैछिन यसो हेर्न पर्ला। प्रस्तुति म्युजिकल नाइट न्यु इयरको प्रस्तुति हुँदैछ र हामी यहाँ बसेर इन्जोय गरिरहेछौँ।
खै
लेक साइडमा अर्डर गर्दा पनि टाइम लाग्ने, सब बिजी छ यार।
ससै नल्याएको
ससै त्यहाँ बोतलमा रहेछ क्या, टिस्यु पेपर छ यहाँ।
यहाँ पर्दैन।
आउनु बाबु खाऊ।
खाने सबै होला।
परिवारले आउनुपर्छ, हो कि होइन? मामा घर पनि पुग्नुपर्छ, भेटघाट सबै मिल्नुपर्छ, हो कि होइन? र यहाँ हामीलाई धेरैजनाले के हो एउटा एलिमेन्टले।
रहेको छ। हामी केही क्षणपछि उद्घोष गर्नेछौँ।
अहिले लगभग 11:45 भयो। अब हामी फर्किन लागेको, एकदम ढिलो भइसक्यो। मान्छे एक्सट्रिमली क्राउड धेरै भयो क्या है। यहाँ अर्को कन्सर्ट रहेछ ए लेक साइडमा। यहाँ अर्को स्टेज कन्सर्ट छ। ल कति कति ल। ओ ल है, ह्याप्पी न्यु इयर बहिनी सन्जिला गुरुङ, साकेत भाइ बसेर अन्त। यो सब फेवाताल हो, खासै अँध्यारो भएर देखियो होइन। ल हेर, वसुन्धरा पार्कमा फायरवर्क चल्दैछ। अलिकति 12 बजे पड्काउनु पर्ने के अरे, खोइ यसले त यार 11:25मा पड्काइदियो यार। हो ल, कति धेरै पड्काएको थियो।
राख्छ, आधा घन्टा पड्काउँछ कि यार। आमामामा। ओ ए भुइँमै पड्क्यो यार। ल एक्सिडेन्ट भयो कि हो? आमामामा। ओ my God. ए भुइँमा नि पड्क्यो यार। ल ल। ओ यो चाहिँ नि इन्भाइरोमेन्टको लागि एकदम खत्तम छ भन्दै थियो, नभन्दै रहेछ। आमामा कति लाउड हो यार। ल ल पोखराको नेपाली न्यु इयरको उपलक्ष्यमा ल हेर्नुहोस्। ओ ओ ए बा के हो? आमामा के यार, सकिने नसकिने यार, कति धेरै पड्कायो त यार। दुबईले रेकर्ड राखेको थियो भन्ने राखेको थियो पहिला, अहिले त नेपालले रेकर्ड राख्छ कि यार। पड्काएको छ, पड्काएको छ यार।